यति बेला त तपाईँहरूलाई नमस्कार गर्नु त सजिलो त तपाईँहरूको हातमा ग्लु लाएर छोडिदिनु पाए भए ढुक्क हुन्थ्यो होला। या राति सुतेको बेला पनि यसरी सुत्नुहुन्छ होला है तपाईँहरू?
होइन राजेन्द्र सर, म त्यस्तो खालको मान्छे होइन। म सदाबहार, जहिले पनि आफ्ना अग्रजहरूलाई सम्मान गर्ने र नयाँ नवयुवाहरूलाई साथमा लिएर हिँड्ने, एउटा शिक्षण पेसामा पनि आबद्ध रहेर काम गरेको मान्छे, गाउँको एउटा सर्वसाधारण मान्छे। ममा त्यस्तो कुनै घमण्ड छैन, म सदाबहार मान्छे हो।
तपाईँले त्यसो भन्दै गर्दा चुनावका बेलामा चाहिँ सबै अग्रज लाग्छन्, चुनावका बेला चाहिँ सबै प्रिय लाग्छन्। यसको उमेर 18 पुगेको पुगेन होला, यसको मतदाता नावलीमा नाम छ कि छैन होला। मैले कहाँ देखिरहेको थिएँ, एकजना उम्मेदवारले त कुखुरासँग पनि भोट मागिरहनु भएको थियो, बाख्रासँग पनि भोट मागिरहनु भएको थियो। यति बेला त ढुङ्गा माटोदेखि पनि यो बाटो पनि भोट आउँछ जस्तो लाग्ने, यो चाहिँ चुनावको के होला है, रोग होला?
त्यस्तो होइन वास्तवमा। यहाँहरूले चाहिँ कतिपय अनुभव त्यस्तो गर्नुभयो होला, तर ममा त्यस्तो छैन, म त्यस्तो छैन।
मेरै जिल्ला गोर्खामा म हिजो हेर्दै थिएँ, त्यो पसलमा लुगा बेच्न राखेको त्यो टी सर्टहरू के झुन्ड्याएको, टोपी पनि लगाएको एउटा, त्यसलाई के भन्छन् मलाई थाहा भएन होइन, तर त्यो डमी हो, डमीलाई नमस्कार गर्दै हुनुहुँदो रहेछ हाम्रो सुधन गुरुङले, मैले त्यस्तो पनि देखाएको थिएँ।
होला त्यस्ता घटनाहरू हजुरले देख्नुभयो होला, तर म यो हुन त सार्वजनिक चुनाव पहिलोचोटि लड्दैछु, तर पनि मलाई त्यस्तो अनुभूति भएको छैन। म प्रत्येक नागरिकहरूलाई म चिन्छु राम्रोसँग, उहाँहरूको अवस्थाको बारेमा मलाई थाहा छ। यहाँको नवलपुरवासी, म यहीँको निवासी हो, मेरो जन्म पनि यही जिल्लामा भएको हो र अहिले बसोबास पनि यहीँ छ। मेरो पेसाले पनि लामो समयसम्म म यहीँ आबद्ध छु, त्यसैले मलाई त्यस्तो लाग्दैन। यो चुनावको माहौलमा त्यस्तो चाहिँ दिग्भ्रमित हुने त्यस्तो अवस्था चाहिँ ममा सिर्जना भएको छैन, ममा त्यो छैन, म त्यो कुरामा क्लियर छु।
लामो समय प्राध्यापन गर्नुभयो, लामो समय वकालत गर्नुभयो, लामो समय स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो, व्यवस्थापनको क्षेत्रमा।
हजुर हजुर हजुर।
अब राजनीतिमा चाहिँ किन ती क्षेत्रमा सन्तुष्टि भएन कि त्यहाँबाट आम्दानी भएन?
वास्तवमा धन्यवाद राजेन्द्र सर, यसको लागि मेरो वास्तवमा हजुरलाई भन्नुपर्दा म एकदम सामान्य किसानको छोरा, एउटा यही नवलपुर जिल्ला नै भनौँ अहिले, साबिक नवलपरासी, यसको बुलिङटार गाउँपालिका वडा नम्बर 6 जुन अहिले पर्छ, त्यहाँ मेरो जन्म भयो।
त्यो भनेको चाहिँ यो नवलपुरको ग्रामीण पालिका हो त्यो हो।
काली गण्डकीको किनार, काली गण्डकीको किनार ग्रामीण क्षेत्रमा
दुईटा पालिका त एकदमै ग्रामीण छ नि त होइन, बुलिङटार र तपाईँको चाहिँ बुङ्दीकाली, हुप्सेकोटको पनि अलिअलि।
बङ्दीकाली। हजुर हजुर,